जुन इतिहास छ, त्यो इतिहास चाहिँ तपाईँले अस्ति नै यो बेट क्याम्बेल भन्ने एकजना चाहिँ प्रोफेसर आएर, यहाँहरू कतिपय हुनुहुन्थ्यो होला, एउटा गीत रहेछ रसुवामा, त्यो गीतमा के भनेको रहेछ भने, म काठमाडौँमा पनि जन्मिनँ, म ल्हासामा पनि जन्मन पाइनँ, त्यसैले म भोकै छु, मेरो आङ पनि नाङ्गै छ, होइन, मलाई जाडोले कामिरहेको छ, मलाई यस्तो गीतको यस्तो लामो त्यो पीडाको होइन गर्दाखेरि त्यो लोक जुन एउटा चाहिँ ऊ छ के अरे हाम्रो लोक गीतदेखि लिएर लोक कथा सबै कुरालाई त्यसले असर गर्यो है। यति ट्रमाटाइज भयो त्यो कालले मेरो विचारमा, त्यो कालो शताब्दीले, सामन्ती जानिया राणा शासन कालमा होइन। अनि अब यो आउटलाइन चाहिँ केमा पनि काम लाग्छ भने हामी यङ विद्यार्थीहरूको निम्ति चाहिँ कुन कालमा के के घटना भएछ, कस्तो कस्तो इन्फर्मेसनहरू छ रहेछ, के प्रमाणहरू रहेछ, किनभने यो कालमा चाहिँ तपाईँको एउटा चाहिँ भन्नुहोस् न श्रमको शोषण कसरी कसरी गरेको रहेछ भन्ने धेरै स्टडीहरू एउटा चाहिँ उसमा के अरे नुवाकोटमा भएको छ होइन। त्योहरू चाहिँ हामीले हेर्नु पऱ्यो। त्यसपछि 1950 पछि 2015को अवधिलाई चाहिँ मैले के भन्यो भने 2015 भर्खर अस्ति ऊ आउन्जेल होइन सङ्क्रमणकाल भने मैले, ट्रान्जिसन, राज्यमा सहभागिता र असहभागिताको परीक्षण। मैले त्यो के भन्न खोजेको भने 100 वर्षको एक शताब्दीको जुन उत्पीडन, अन्याय र चाहिँ अपमान थियो, दासत्व थियो, त्यसबाट तामाङ समाज चाहिँ एकदम ट्रमाटाइज भएको थियो, एउटा सदमा भन्छ नि, एउटा गहिरो मानसिक आघात पुगेको थियो उसमा।
ओहो, यता त अर्कै साथी आउनुभयो। म यहाँ बसिरहेको
त्यसले गर्दाखेरि तामाङ समाजमा एउटा के टेन्डेन्सी थियो भने यो राज्य भन्ने चिजबाटै भाग्ने होइन, यो आउनै नदिने, त्यो आयो कि हिँडिहाल्ने।
हुन्छ, म सुन्नै
त्यहाँ गाउँतिर जाँदा कालो लुगा लाएर आएको पुलिस अथवा कर्मचारी जसो देख्यो भागिहाल्ने नि, त्यो डराएर भागे होइन कि यो मान्छेसँग चाहिँ टाढै बस्ने होइन, राज्य भन्ने चिजले हामीलाई दुःख मात्रै दिन्छ भन्ने थियो। तर 1950 पछि चाहिँ सङ्क्रमण आयो, राज्यमा सहभागिता पनि खोज्ने। निर्मल लामा कम्युनिस्टको चाहिँ लिडरको रूपमा उहाँले धेरैलाई तालिम दिनुभयो होइन। उहाँ चाहिँ अर्को चाहिँ भीमबहादुर तामाङज्यू दोलखाको। तर इन्ट्रेस्टिङली उहाँहरू दुवैजना चाहिँ दार्जिलिङको स्कुलमा चाहिँ पढ्न पाउनु भएको थियो। दार्जिलिङमा 1950भन्दा अगाडि त्यहाँको जुन एउटा स्वाधीनताको लडाइँको कुराहरू थियो, त्यो सबै थियो, त्यसबाट उहाँहरू पनि दीक्षित हुने मौका पाएको थियो होइन। त्यही कुरा चाहिँ उहाँले यता लिएर आउनु भएको होइन। अनि तपाईँको काङ्ग्रेस पार्टीको चाहिँ जनमुक्ति सेना भन्ने हेर्नुहुन्छ भने त्यसको 11जना कमान्डर रहेछ, 8जना त तामाङ मात्रै थियो होइन। तर त्यो सबै उतातिर चाहिँ तपाईँको त्यो विचार चाहियो नि होइन। त्यसरी चाहिँ राज्यमा सहभागिता हुनको निम्ति एक किसिमको एक्सपेरिमेन्ट पनि गरिरहेको थियो। तर आम तामाङ चाहिँ अझै पनि यो राज्य भन्ने चिज चाहिँ हाम्रो होइन, हामी यसबाट टाढै बस्नुपर्छ, आफ्नो सोसाइटी आफ्नो कल्चर त्यसैमा रमाइरहेको थियो होइन। उसले बुझ्न पनि चाहेको थिएन एक हिसाबले। र अब पछि 1990को आन्दोलन आयो, अनि त्यसपछि माओवादी आयो, त्यसमा अलिअलि अलिअलि सहभागी हुँदै आए, अनि संविधान सभाको चुनावमा सहभागी भयो होइन। त्यो चाहिँ एक किसिमले मैले के भने यो परीक्षण हो होइन। 2015 पछि 2015 पछि चाहिँ अब तामाङ राजनीतिक जागरणको युग भन्नु पर्ला अब, किनभने अब होइन त्यसपछि सुरु भयो तामाङहरूले अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ तपाईँको देश हाम्रो रहेछ, राज्य हाम्रो भएको रहेनछ, हाम्रो स्वायत्तता यस्तो रहेछ, हामी अब खोज्छौँ भनेर उनीहरू चाहिँ लाग्न थाले। जागरणको युग हो यो। अब यो जागरणको युग भनिसकेपछि यो पछि भएको 2015मा चाहिँ तपाईँको के अरे संविधान आयो। तर दुर्भाग्यवश त्यो संविधान चाहिँ नि तामसालिङ अर्थक्वेकले, सङ्गुल भन्छ होइन हाम्रो भाषामा, सङ्गुलले ध्वस्त भएको जुन वर्ष थियो त्यसैको मौका पारेर यो संविधान ल्यायो।
ताम्सालिङ रोइरहेको थियो, छटपटाइरहेको थियो। उसले अलिअलि जो जम्मा गरेको थियो तपाईँको के अरे विदेशमा काम गरेर, थाङ्का लेखेर अथवा चाहिँ तपाईँको ट्रेकिङको भरिया भएर के अरे गलैँचा बुनेर, यो सबै पैसा के भने अलिअलि बचत छोराछोरीको स्कुलको पढाइमा लाउन सक्थ्यो अथवा स्वास्थ्यमा के बिजनेसमा राम्रो घर किचन बनाउन सक्थ्यो, टोयलेट बनाउन सक्थ्यो, तर चाहिँ सबै पैसा चाहिँ उसले त्यो भत्किएको घर बनाउन लगाउनु पऱ्यो होइन। त्यसले उसको पोभर्टी चाहिँ अझै पछाडि हट्यो भन्ने वर्ल्ड ब्याङ्क लगायतको इतिहास उसले देखाउँछ। एनिवे, मैले के भन्नु लागेको थिएँ, त्यो हुँदाहुँदै पनि यसपछिको दुईवटा चुनावमा तामाङहरूले राम्रै सहभागिता गरेछ। अब म यो त्यसपछिको दुईवटा चुनावमा के भएछ भन्ने तथ्याङ्कहरू चाहिँ नै अलिकति तपाईँलाई देखाउन चाहन्छु, हुन्छ? अच्छा, त्योभन्दा अगाडि मैले के लेखेँ भने के हो त तामाङ राजनीतिको लक्ष्य भन्दाखेरि हामीले बनाउन चाहेको नेपाललाई सङ्घीय गणतन्त्र त भइगयो, नेपाललाई साझा र समावेशी शासन बनाउने, सबैको समावेशी साझा शासन र ताम्सालिङ चाहिँ स्वायत्त शासन बनाउने मुख्य तामाङहरूको राजनीतिको लक्ष्य चाहिँ त्यो हो। नेपाल चाहिँ हामी सबैको हो, त्यसलाई साझा बनाउनु पर्यो, समावेशी बनाउनु पर्यो र ताम्सालिङ चाहिँ स्वायत्त बनाउनु पर्यो। त्यो स्वायत्तता किन भन्दाखेरि तपाईँले स्वायत्त बनाइसकेपछि त्यहाँको विकास के गर्ने, त्यहाँ कस्तो कुन भाषा बोल्ने, अनि कस्तो कर्मचारी राख्ने, त्यहाँको स्रोत साधनलाई कसरी उपयोग गर्ने, त्यो सबै निर्णय तपाईँले गर्नु पाउनुहुन्छ होइन। स्वायत्त चाहियो। अनि विधि के हो? विधि दुईटा, एउटा प्रतिरोध, हाम्रो विपक्षमा हामीलाई पहिलाको जस्तै अन्याय गर्ने जुन नीति नियम कानुन योजना जे जे भन्छ त्यसको हामी निरन्तर प्रतिरोध गर्छौँ, त्यसको निरन्तर अवज्ञा गर्छौँ होइन, हामी त्यसलाई स्वीकार्दैनौँ, हामी विद्रोह गर्छौँ। त्यो एउटा पाटो भयो प्रतिरोध, त्यसपछि अवज्ञा, अस्वीकार र चाहिँ विद्रोह भने सम्भवतः दोस्रो तरिका चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा, त्यो चुनावमा जाने पनि भयो होइन, त्यो पनि तयारी गर्नु पर्यो। त्यो विधिबाट चाहिँ नेपाली जुन राजनीतिमा चाहिँ तामाङहरूले आफ्नो सहभागिता जनाउन खोजिरहेछ। प्राथमिकता के हो? स्वायत्तता भइहाल्यो, त्यो स्वायत्तताको भित्र चाहिँ रोजगारी होइन, त्यो भित्र फेरि आदिवासीको हिसाबले चाहिँ हाम्रो जग्गा जमिनको चाहिँ स्वामित्व, यसमा बेदखली जुन हुन्छ त्यसलाई रोक्ने, हाम्रो प्राकृतिक स्रोतलाई चाहिँ दोहन हुन, हाम्रो स्वामित्वबाट हट्न नदिनको निम्ति काम गर्ने, त्योहरू त छँदैछ होइन। त्यसपछि सामाजिक न्याय होइन, अनि लास्टमा सुशासन होइन। यो नक्सा चाहिँ अब के अरे जहाँ तामाङहरू चाहिँ के भन्छ मेजोरिटीमा छ, 2001 को सेन्ससले गाविस भन्थ्यो त्यतिखेर, गाविसको चाहिँ लेभलमा जुम इन गरेर हेर्दाखेरि तामाङको जनसङ्ख्या त्यस्तो देखिन्छ त्यहाँ। अब संविधान सभा र संहिता पछि मैले लामो गरेँ कि कति टाइम छ? संविधान सभा र संहिता पछिको दुई चुनावको नतिजाले के देखाउँछ भनेर मैले यहाँ केही पोइन्टहरू लेखेको छु है। पहिलो संविधान सभा चाहिँ 36% थियो आदिवासी जनजातिको। दोस्रो संविधान सभामा 32% पुगेछ, त्यो घट्यो। तामाङको पनि सङ्ख्या घट्यो पहिलोको भन्दा संविधान सभामा। किनभने यो संविधान सभाको मैले कम्पेरिजन किन गर्न खोजेको भने पहिलो संविधान सभा चाहिँ नेपालको चुनावको हिस्ट्रीमा सबैभन्दा समावेशी, सबै उत्पीडित समुदायहरूको, आदिवासी जनजाति, दलित, मधेसी सबैको चाहिँ तपाईँको के अरे सहभागिता भएको मानिन्थ्यो। अब संसद प्रतिनिधि सभाको चुनाव दुईटा भयो, 74 सालमा एउटा, 79 सालमा एउटा होइन। तामाङको स्थिति चाहिँ के रहेछ भने 74मा 6जना सांसद रहेछ तामाङहरू, 79मा 8जना भएछ, 2जना बढेछ होइन। यो एउटा नगण्य वृद्धि हो। उसको जनसङ्ख्याको अनुपातमा हेर्ने हो भने त्यो चाहिँ आधा मात्रै हुँदो रहेछ होइन। जनसङ्ख्या हाम्रो जति छ त्यसको चाहिँ नै उसमा गर्ने हो भने चाहिँ नै 8जना भनेको 50% मात्रै। प्रदेश सभामा के छ भनेर हेर्दाखेरि प्रदेश सभामा 74मा 10% रहेछ, 79मा बढेर चाहिँ 14% भएछ होइन। जबकि प्रदेशमा, बागमती प्रदेशमा तपाईँले तामाङको जनसङ्ख्या हेर्नुभयो भने 20% छ, जनसङ्ख्या 20% छ, तर प्रतिनिधित्व चाहिँ 10%बाट अलिकति उक्लो छ। यो चार्ट अब यहाँले देख्न अलिक गाह्रो पर्ला। यो चार्टमा चाहिँ के भन्दाखेरिमा यताको त्यो सानो चाहिँ यतातिरको चाहिँ 2008 को संविधान सभा हो होइन, यताको 2013 को हो। ए राम्रो राम्रो, म त पछाडि सर्यो होइन, बस ल यसले प्रतिशत देखाउँछ होइन। उताको दुईवटा प्रतिशत जुन मैले भने 13.6% रहेछ 79को प्रदेशको चुनावमा तामाङहरू, तर चाहिँ जनसङ्ख्या 20% छ मैले जान्छु भने। मेल र फिमेल पनि तपाईँ देख्न सक्नुहुन्छ है, सबैमा फिमेल कम छ। 2017मा चाहिँ बरु अलिकति फिमेल बढी छ, बढी भएछ, अलिकति बढेछ होइन। तलको टेबलमा चाहिँ नम्बर दिएको छ, माथि ग्राफ त्यही नै कुरा हो। त्यसले गर्दाखेरि यसबाट मैले देखाउन खोजेको चाहिँ जनसङ्ख्याको अनुपातमा छैन, महिलाहरू पछाडि नै छन्। मेन मेसेज चाहिँ त्यो आधा होइन, चाहे त्यो संसदकोमा हेर्नुहोस् चाहे प्रदेशकोमा हेर्नुहोस्, त्यो किन भइरहेछ भन्ने कुरा हामीले सोच्नु पर्यो भन्नु खोजेको। अब स्थानीय तहको चुनाव है, योलाई मैले यसरी गर्नु नहुने है,
त्यहाँबाट बढाउनु।
ए ल ओके। स्थानीय तहको चुनावमा चाहिँ एकदम के भन्छ उत्साहप्रद तरिकाले नै अलिकति सङ्ख्या बढेको देखियो है।
माथि आउनु न, माथि तल काहीँ नलगाएको आउनु माथि।
प्रदेश 3 को स्थानीय तहको चुनावमा तामाङको प्रतिनिधित्व 79मा बढ्यो। 74मा जम्मा 16 जना गाउँपालिका अध्यक्ष र 12 जना उपाध्यक्ष जितेका थिए, तर 79मा त्यो सङ्ख्या बढेर गाउँपालिका अध्यक्ष 32 पुगेछ, उपाध्यक्ष 29 जना पुगेछ है।
तल आउनु तल छेउ यहाँ माथि बिल्डिङ
प्रदेश 3मा जम्मा 75 गाउँपालिका छ भनेको मतलब अलिकति प्रगति देखियो, राम्रो भयो। त्यसै गरी 74मा जम्मा एकजनाले मात्रै नगर प्रमुख जितेको थियो, 5 जना थिए उपप्रमुख, तर 79मा चाहिँ नगर प्रमुख 4 जना भएछ र 7 जना उपप्रमुख भएछ, त्यो पनि प्रगति भयो।
बौद्ध तल छेउमा प्रमुख बौद्ध सेवा आमा
प्रदेश 3मा जम्मा कति 1117 वडा थियो, वडा छन् है, वडा छन्।
छेउमै त्यहाँ छिर्ने ठाउँ।
त्यसमा चाहिँ 188 जना वडा अध्यक्षले जितेछन् 74मा, तर 79मा चाहिँ त्यो बढेर 325 पुगेछ। भनेपछि एक्टिभिटीहरू स्थानीय लेभलमा बढिरहेछ, तामाङहरू राजनीतिमा एक्टिभ भइरहेछ भन्ने कुरा देख्यो नि होइन। 74मा प्रदेश 1मा 53 जना वडा अध्यक्ष थिए, एक एकजना चाहिँ नगर प्रमुख र उपप्रमुख थिए। यो चाहिँ प्रदेश 1मा, अहिलेको प्रदेश 3मा। अनि प्रदेश 2मा 37 जनाले वडा अध्यक्ष अध्यक्ष भएका थिए है। त्यसरी कुल तामाङ 15,40,000 मध्ये प्रदेश 1मा 14% छ, प्रदेश 2मा 8% छ, प्रदेश 3मा 73% छ है। तामाङहरूको जनसङ्ख्याको चाहिँ तपाईँको त्यो हेर्दाखेरि, त्यसले गर्दाखेरि प्रदेश 3 को मात्रै कुरा होइन, तामाङहरू प्रदेश 2मा एकदमै धेरै छ, प्रदेश 1मा पनि छ। त्यस कारण उनीहरूको जनसङ्ख्या जुन प्रदेशमा जति छ त्यो अनुपातमा चाहिँ उनीहरूको त्यहाँ प्रतिनिधित्व हेर्नु पर्यो। त्यो पनि राजनीतिक उसको चाहिँ नै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा। यता के अरे सुदूरपश्चिममा पनि छ तामाङहरू, त्यसको मैले यहाँ डाटा ल्याएको छैन।
वर्षा, म तपाईँ आफै हुनुहुन्छ, सरी है। यो कुल तामाङ 15,40,000 छ नि, यो अलिकता स्पष्ट जस्तो लाग्यो मलाई चाहिँ।
क्वेसन त एकछिन हाम्रोमा जानु।
यो 2000
सिङ्गो तामाङको हो कि प्रदेशभित्रको?
यो कुल नेपालभरिको 2011को तथ्याङ्क अनुसार तामाङहरू चाहिँ 15 लाख कति अरे 40,000 है,
39,000, 39,000, 15,39,866।
त्यसलाई 40,000 लगभगमा भनौँ होइन। अब यसलाई मैले ग्राफमा लेखेको छु है, अहिलेकै डाटा हो। त्यसले के देखायो भने सङ्ख्या चाहिँ हेर्नुहोस् है, यो माथिको पहिलो पहिलो चाहिँ 79को, तलको रातो चाहिँ के अरे उसको हो, त्यो मात्रै हेर्नु हुन्छ। गाउँपालिका अध्यक्षमा त टन्नै बढेछ, 21%बाट 42% पुग्यो। भाइस चेयर पनि 16बाट 38 पुग्यो। मेयरमा 2 भने 3बाट 9 पुग्यो। डेपुटी मेयरमा 11बाट 15 पुग्यो होइन। वार्ड चेयर 25बाट 29 भनेको लगभग लगभग उस्तै उस्तै छ। त्यसै बढ्ने चाहिँ बढिरहेछ, तैपनि उनीहरूको जनसङ्ख्याको अनुपातमा नपुगेको छैन। अब 79को संसदमा जात जातिगत प्रतिनिधित्व हेर्दाखेरि आदिवासी जनजाति चाहिँ 30% छ, खस आर्य 47% छ। खस आर्यको जनसङ्ख्या चाहिँ 31% हो होइन। दलितको 5.8% मात्रै छ, जबकि जनसङ्ख्या चाहिँ उसको 13% चान्स छ होइन। मधेसीको लगभग 15% जनसङ्ख्या हो, के अरे उपस्थिति पनि त्यति नै छ। मुस्लिमको जनसङ्ख्या 4% तर उपस्थिति 2% छ। अब इन्ट्रेस्टिङली प्रत्यक्ष चुनावमा चाहिँ जम्मा जम्मी 3जना मात्रै आदिवासी जनजाति महिलाले जित्यो, अरू सबै समानुपातिकबाट ल्याएको। या त उनीहरूले टिकट पाएनन् या त किनभने त्यस कारणले गर्दाखेरि प्रत्यक्षमा महिलाहरू छैनन्। यो राजनीतिमा चाहिँ तामाङहरूले पनि विचार गर्नुपर्ने कुरा हो, किन महिलाहरू छैनन्? हामी भनिरहेछौँ महिला पुरुष हाम्रो समाजमा चाहिँ बराबरी मान्छौँ भनिरहेछ होइन। अर्को यो सानो अक्षर हो, मैले यहाँ अर्को के चर्चा गर्न खोजेको छु भने धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति मध्ये सबभन्दा धेरै मगरको छ, त्यसपछि थारूको छ, त्यसपछि तामाङको छ है। त्यसपछि नेवार आउँछ, त्यसपछि राई आउँछ, त्यसपछि गुरुङ, त्यसपछि लिम्बू आउँछ है। त्यसपछि अरू 1% भन्दा कम भएको धेरै आउँछ। नेवार, राई र लिम्बूले चाहिँ मलाई त्यही होला होइन, नेवार, लिम्बू, थकाली र राई उहाँहरूले चाहिँ पञ्चायतकालदेखि नै सबै चुनावहरूमा आफ्नो जनसङ्ख्याको अनुपातभन्दा बढी नै सिट ल्याउनु हुँदो रहेछ। तर अहिले समानुपातिक सिस्टम आएर पनि सबै धेरै जनसङ्ख्या हुने आदिवासीहरूमध्ये तामाङ, मगर र चाहिँ तपाईँको थारू त्यो तिनवटाले अहिलेसम्म पनि उसको जनसङ्ख्याको अनुपातमा प्रतिनिधि ल्याउन सकेका छैन होइन। र संसदमा, प्रदेश र चाहिँ संसदमा चाहिँ हामीसँग 59 जात जाति छ आदिवासीहरू, तर 12वटा मात्रै आदिवासी जनजाति समुदायको उपस्थिति छ त्यहाँ, अरूको त कहीँ पनि छँदै छैन बिल्कुलै होइन। केही मात्रामा चाहिँ तपाईँ स्थानीय निकायमा छ, तर चाहिँ धेरै आदिवासीहरूको चाहिँ उपस्थिति राजनीतिक निकायमा पटक्कै छैन। यहाँ यो उसमा मैले यहाँ देखाउनु खोजेँ, हेर्नुहोस् है त, लिम्बू, नेवार, राई र थकालीको चाहिँ आफ्नो जनसङ्ख्याको अनुपातमा बढी नै छ, तर सबैभन्दा घटी चाहिँ तपाईँको मगरको जनसङ्ख्या 7.1% छ, तर प्रतिनिधित्व चाहिँ 3.6 मात्रै छ। तामाङको जनसङ्ख्या 5.8 तर 3.3% मात्रै इलेक्टेड पर्सेन्ट छ होइन। थारूको पनि 6.6बाट, त्यो हिसाबले हेर्दाखेरि मगरको चाहिँ तुलना गर्दाखेरि कसको कम छ भनेर हेऱ्यो भने जनसङ्ख्याको अनुपातमा कम मगरको छ, त्यसपछि तामाङको छ।
तर इन्ट्रेस्टिङली मगर चाहिँ स्पेसली माओवादीको जुन जनयुद्धदेखि धेरै लागेको कारणले गर्दाखेरि धेरै सहभागिता मगर समुदायको चाहिँ माओवादी पार्टीबाट आइरहेछ, जुन कुरा तामाङकोमा चाहिँ त्यस्तो किसिमको बेनिफिट देखिएको छैन होइन। अब यो मेरो यो चुनाव नतिजाले के देखाउँछ भनेर भन्यो भने मैले तिन चारवटा पोइन्ट लेखेँ। स्थानीय चुनावमा सहभागिता र सफलताको हिसाबले आफ्नो पुर्ख्यौली थात्थोलोमा तामाङहरूको राजनीतिक क्रियाशीलता बढेको देखाउँछ। यसलाई उनीहरूको राजनीतिक जग बलियो हुँदै गएको मान्न सकिन्छ हैन। प्रदेश सभामा बागमती प्रदेशका जिल्लाहरूको उपस्थिति निरन्तर रह्यो, तर संसद र प्रदेश सभा दुवैमा भक्तपुर र ललितपुरको आजसम्म स्थिति शून्य छ उपस्थिति। रामेछापले पहिलोपल्ट संसदमा खाता खोल्यो कान्छारामज्यू। दोलखा र सिन्धुपाल्चोक संसदमा फेरि पछाडि पर्यो, बल्ल बल्ल पशुपति शमशेरलाई हराएर आएको थियो, त्यहाँ पनि पछाडि पर्यो होइन। सिन्धुलीबाट अहिलेसम्म संसदमा प्रतिनिधित्व हुन सकेको छैन होइन। नुवाकोटमा प्रकाश चन्द्र लोहनी, अर्जुन नरसिंह केसी, यो जो सबै चाहिँ तपाईँको के अरे उहिलेदेखिको उहाँहरू काठमाडौँकै हो। लोहनीज्यूहरू चाहिँ नि दरबारको पुरोहितहरू हुनुहुँदो रहेछ, घर सबै यही छ, तर चुनाव लड्न मात्रै उता जानुहुन्छ। पशुपति शमशेर त हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि तामाङहरूको हकमा चाहिँ राणा शासन जतिखेर पशुपति शमशेरज्यू हार्नुभयो त्यतिखेर मात्रै गयो, नभए राणा शासनमै थिएन होइन। अब इन्ट्रेस्टिङली के भन्दाखेरि ललितपुरमा, साउथ ललितपुरमा जाने हो भने धेरै तामाङ छ, बहुसङ्ख्यक तामाङ छ, तर त्यहाँबाट कहिले पनि तामाङ आउन सकेन। अब यो चाहिँ नयाँ व्यवस्था आइसकेपछि समानुपातिक आएपछि त आउला कि भनेको त्यहाँ फेरि माओवादीकै तपाईँको क्यान्डिडेट गइदियो बाहिरबाट, तामाङलाई भोट दिएन, त्यहाँ माओवादी नभएको त्यो होइन के अरे है। त्यो गर्दाखेरि यो नयाँ व्यवस्था आएर मात्रै पनि नहुँदो रहेछ कि त त्यहाँ के तामाङ नभएकै हो त भन्ने कुरा पनि आयो। अब निरन्तर भएको भनेको चाहिँ पञ्चायतकालदेखि उहिलेदेखि भनेको चाहिँ यो काभ्रेको एक ठाउँबाट, विशेष गरी यो साउथ इस्टको यो तेमाल रोसी कोसीको एरियाबाट र अनि उत्तर धादिङबाट, त्यो दुईटाबाट चाहिँ उहिलेदेखि आएको आयो हुँदो रहेछ, त्यो बाहेक अरू ठाउँबाट चाहिँ आएको छैन। त्यसकारण यो किन भइरहेको छ भन्ने पनि हेर्नु पर्यो। प्रदेश 1, 2 र 4 जहाँ तामाङहरूको उल्लेखित जनसङ्ख्या छ त्यहाँबाट प्रतिनिधित्व हुन सकेको छैन। 79मा प्रदेश 1मा एकजनाले मात्रै जितेको छ, 74मा प्रदेश 2, 4 र 7मा क्रमशः किन यो त्यस्तो छ होइन, केही मात्रामा आएको छ भन्ने कुरा भयो। अब समानुपातिकको सिद्धान्त के भने जुन समुदाय राजनीतिक सहभागितामा पछाडि परेको छ उसलाई ल्याउने हो। तर गएको दुईटा चुनावमा हामी सबैले देख्यौँ यसलाई चाहिँ भयङ्कर नराम्रो हिसाबले चाहिँ यसको दुरुपयोग, यसलाई विकृत गरिएको छ। आफ्नो नाताको, आफ्नो पार्टीको आफ्नै मान्छेहरू ल्याउनुको निम्ति भन्ने भयो। त्यसकारण अब किन तामाङको प्रतिनिधित्व बढ्न सकेन भन्ने पोइन्टहरू छ, यो बारे म अगाडि उ गरौँ। चुनौती र आगामी बाटो के हो भन्ने बारेमा दुई चारवटा पोइन्टको कुरा गर्छु। त्यसपछि यो मेरो सेकेन्ड स्लाइड, के अरे सेकेन्ड लास्ट स्लाइड हो। गएको 15 वर्षमा भएका मुख्य चुनावहरूको नतिजा हेर्दा यही प्रक्रिया रह्यो भने तामाङहरूले आफूले खोजेको जस्तो प्रतिनिधित्व निकट भविष्यमा पाउन नसक्ने देखिन्छ, एउटा मेरो निष्कर्ष होइन। किनभने दुईटा चुनाव त हेऱ्यौँ, स्थानीयमा भएको त छ, तर चाहिँ माथि चाहिँ त्यो हुन सक्छ जस्तो देखिएन। किन भन्दाखेरि त्यसको विभिन्न अरू कारणहरू छन् होइन। यस किसिमको चुनाव पद्धतिबाट प्रत्यक्षमा जितेर गएका वा समानुपातिकमा परेका सभासदहरूले पनि आदिवासी जनजातिहरूको सामाजिक न्यायको लागि आवश्यक कानुनी, नीतिगत वा अन्य प्रभावकारी कार्य नगर्ने वा गर्न नसक्ने देखिन्छ होइन। यो के भयो भने पठायो त पठायो, जो जति गयो त्यो मान्छेले के गर्यो भनेर हेऱ्यो भने पनि उनीहरूले केही पनि गरेर देखिन्छ। भनेपछि गयो भनेर खुसी मान्नुपर्ने स्थिति पनि देखेन। के हो त्यो निर्माण होइन? अब फेरि अलिकति सोच्नुपर्ने भयो। यो प्रश्नलाई, समावेशिताको प्रश्नलाई नयाँ सिराबाट सोच्नुपर्ने हो। हाम्रो गोल त माथि चाहिँ स्वायत्तताको छ, आफ्नो विकास आफै गर्ने, सांस्कृतिक भाषिक चाहिँ उ गर्ने, अभ्यास गर्ने आदि कुराहरू। त्यो कुरा पुरा भएन भने तपाईँ हामीले के अरे प्रतिनिधि मात्र पनि पठाएर भएन। गाउँपालिकामा पनि जित्यो अरे, तर उसले केही पनि गर्दैन भनेदेखि त्यो त के मतलब त भएन। त्यसपछि के गर्ने त्यो पनि सोच्नु पर्यो। तामाङ समुदायका युवा राजनीतिक तहले योजनाबद्ध हिसाबले आफ्नो नेतृत्वदायी क्षमता अभिवृद्धि गर्ने र आगामी दशकमा देशलाई नेतृत्व दिने लक्ष्यसहित अगाडि बढ्नुपर्छ। अबको बाटो चाहिँ जब म यो राज्यको एकदम लिड गर्ने, निर्णय गर्ने ठाउँमा पुग्छु भन्ने लक्ष्यसहित अगाडि बढ्दैन तबसम्म हुँदैन। अघि नै विकासजीले एकदम राम्रोसँग यसलाई चाहिँ व्याख्या गरिसक्नु भयो। त्यसकारण त्यस्तो चाहिँ लक्ष्यसहितको चाहिँ युवा नेतृत्वहरू जन्मिनु पर्यो। मेरो अब लास्ट स्लाइड, त्यस्तो नेतृत्व कसरी विकास गर्ने, उहाँले देखाउनु भएको स्लाइडहरू धेरै मिल्छ जस्तो लाग्यो मलाई। अब पहिलो त नेपाली राज्य व्यवस्थापनमा गम्भीर रुचि भएको र निरन्तर त्यो विषयमा लागिरहने युवाहरूको आगमन हुनु पर्यो होइन। अहिले देखिरहेको छु बुद्ध छिरिङ भाइ हुनुहुन्छ, आरके मोक्तानजी हुनुहुन्छ, धेरै साथीहरू यहाँ हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ होइन। कुनै पनि फिल्डमा एउटा चाहिँ त्यो भन्नुहोस् न, लामा पढ्नुहोस् अथवा चाहिँ जे गर्नुहोस् न, बोम्बो बन्नुहोस्, गीतकार बन्नुहोस्, जे गर्नुहोस्, तपाईँले त्यसमा एउटा सेक्रिफाइस, त्याग नगरिकन त हुँदैन नि होइन। त्यसो जीवन दिनु पऱ्यो। त्यसकारण त्यस्तो किसिमको एउटा चाहिँ कमिटमेन्ट भएको मानिसहरू भएपछि मात्रै हुन्छ। त्यस्तो मानिसहरूको आगमन, युवाहरूको आगमन भइरहेछ होइन। राजनीतिक मैदानमा प्रवेश गर्नु पर्यो र अनि आफूलाई स्वप्रशिक्षण गर्नु पर्यो। अब अरू कसले सिकाइदिएला र आफैले स्वप्रशिक्षण गर्ने भयो। राङसेङ्गी बम्बो भन्दो रहेछ एउटा, राङसेङ्गी भने चाहिँ आफैले आफ्नो निर्माण गर्ने बम्बो होइन। अब यस्तो लिडरहरू चाहियो कि तपाईँले आफैले आफै निर्माण गर्ने, स्वप्रशिक्षण। अब त्यो स्वप्रशिक्षण चाहिँ के केमा हुनु पर्यो भन्दाखेरि तिनवटा फिल्ड मैले भने। एउटा फिल्ड चाहिँ वैचारिक स्पष्टता। तपाईँ जुन पार्टीमा लाग्नुहोस्, तपाईँले मार्क्सवाद पनि बुझ्नु पर्यो। मार्क्सवाद मात्रै होइन, माओवाद के हो, चेकोभारा के हो होइन, अथवा ट्रस्टी के हो, त्यो भित्रको पनि सबै बुझ्नु पर्यो। उदारवाद के हो होइन, नव उदारवाद के हो, समाजवाद के हो, यो राजनीतिक दर्शनहरू बुझ्नु पर्यो। यसको गुदी कुराहरू के हो होइन, वैचारिक चाहिँ तपाईँको धारहरू के के हुन्, तपाईँको धार के हो, त्यो कुरा स्पष्ट हुनु पर्यो होइन। विश्व अर्थ राजनीतिबारे बुझ्नु पर्यो। अब के, अब यो ग्लोबलाइज परिप्रेक्ष्यमा त हाम्रो मात्र कुराहरू पुग्दैन, तपाईँ कहाँनिर हुनुहुन्छ यो ग्लोबल के अरे यो पोलिटिकल इकोनोमीमा भनेर बुझ्नु पर्यो, त्यो बारे जानकारी लिनु पर्यो। राज्य किन चाहियो, यसको अव्ययहरू के हुन्, सञ्चालन कसरी हुन्छ, यसका आधारभूत मान्यताहरू के के हुन् होइन, आदि कुराहरू पनि तपाईँले थाहा पाएको हुनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिबारे पनि ज्ञान हुनु पर्यो। यो चाहिँ ज्ञानको क्षेत्रमा तपाईँको जानकारी, यो कुरा आधारभूत कुरा चाहिँ राजनीतिमा लाग्नको निम्ति तपाईँसँग हुनै पर्यो। अहिले के हुन्छ भने तपाईँले के कुरा गर्नुभयो भने ए जातिवादी कुरा नगरौँ भन्छ, के भन्ने के भन्ने अक्कबक्क पर्छ, चुप लाग्छ, वर्गको कुरा हो, अनि त्यसको तपाईँलाई एन्सरै हुँदैन। यो यस्तो हो भनेर बुझ्नको निम्ति तपाईँको त्यस कारणले गर्दाखेरि यो सबै वैचारिक स्पष्टता हुनु पर्यो। दोस्रो चाहिँ सिप, तपाईँसँग सिप चाहियो, के के सिप चाहियो? अघि नै उहाँले धेरै भनिसक्नु भएको थियो, त्यो किन कुइ कुइ कराएर
नजिक।
ए
यसमा छैन।
अब तपाईँसँग नभई नहुने सिप मात्रै भनेको छु मैले। राजनीतिक कर्मीको हिसाबले मिडियासँग र सार्वजनिक संवादमा तपाईँ कसरी चाहिँ इङ्गेज हुने, त्यो सिप चाहियो होइन। किनभने तपाईँको कुरा मिडिया मार्फत जान्छ, अब सोसियल मिडिया र अरू जर्नलिजमको कुरा भयो। त्यसले गर्दाखेरि सार्वजनिक रूपमा कसरी चाहिँ संवाद गर्ने, भाषा र अभिव्यक्ति। अब तपाईँलाई चाहिँ यो कुनै उ छैन, छुट छैन। तपाईँ जुन भाषा, तपाईँको आफ्नो भाषामा पनि तपाईँ दखल हुनु पर्यो, यो खस नेपालीमा पनि हुनु पर्यो, अङ्ग्रेजी पनि जान्नु पर्यो। एकदम तपाईँको अभिव्यक्ति चाहिँ एकदम चाहिँ स्पष्ट हुनु पर्यो, लेखाइमा बोलाइमा है। त्यो सुधार गर्ने हो, त्यो सिक्ने हो भाषा होइन। किनभने अहिलेसम्मको राजनीतिको कुरा हेर्ने हो भने सबै बोलेकै भरमा खाइरहेछ, उनीहरूको ल्याङ्ग्वेजमा कमान्ड भएको कारणले मात्रै नेता भइरहेछ होइन। त्यसैले भुलाइरहेछ सबै थोक। त्यसले गर्दाखेरि यो चाहिँ एउटा ऊ भयो, राजनीतिक सङ्गठनमा जिम्मेवारी लिनु पर्यो अनि नेतृत्व लिँदै जानु पर्यो, अनि तपाईँको नीतिगत विशेषज्ञता पनि हुनु पर्यो। किनभने तपाईँ भोलि संसदमा सांसद हुनुभयो भने तपाईँलाई तपाईँको रुचि र विशेषज्ञता अनुसार तपाईँलाई समितिमा पठाउँछ। तपाईँ श्रमतिर जाने हो कि अथवा संस्कृति हो कि आर्थिक मन्त्रालय हो कि सामाजिक विकास हो कि, तपाईँलाई चाहिँ तपाईँको आफ्नो एरिया चाहिँ स्पेसलाइज गर्दै जानु पर्यो। राजनीतिक दलहरू बिच र राजनीतिक दलभित्रको आन्तरिक प्रतिस्पर्धामा भिड्ने त्यो कौशल पनि तपाईँले हासिल गर्नु पर्यो। किनभने त्यो भित्र पनि तपाईँ राजनीतिक कुनै पार्टीमा लाग्ने बित्तिकै तपाईँलाई ल आउनुहोस् भनेर चेयर त दिँदैन, त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ। त्यो कसरी भिड्ने हो होइन, त्यहाँ कस्तो कस्तो चाहिँ चालबाजी हुँदो रहेछ, कस्तो कस्तो रणनीति हुँदो रहेछ, त्यो पनि थाहा पाउनु पऱ्यो है। र अर्को चाहिँ ब्रोड एरियामा पारिवारिक र स्वव्यवस्थापन। मैले यो किन लेखेको भने आदिवासी समाजमा युवाहरू धेरै आउँदो रहेछ, विद्यार्थीदेखि आउँछ, एकदम जिल बोकेर आउनुहुन्छ अब राजनीतिमा लाग्छु भनेर। तर अनि बिस्तारै थकित हुन्छ, उता परिवार हुन्छ होइन, श्रीमतीले पनि कराउँछ, श्रीमानले कराउँछ, छोरा स्कुल पठाउनु पर्यो, बच्चाहरू हुर्काउनु पर्यो होइन। अब यतातिर पार्टीको मिटिङमा जानको निम्ति चाहिँ बस भाडा पनि छैन है। अनि पार्टीले के गर्छ, ए निष्क्रिय भयो जाऊ होइन तिमी भनेर उसलाई के जिम्मा पनि दिँदैन, त्यहाँबाट ऊ थकित हुन्छ। अनि मैले सोध्छु यस्तो हुन्छ यस्तो हुन्छ, अरूले त गरिरहेछ नि त नि, बाहुन छेत्री साथीले कसरी गर्छ त भन्यो भने उनीहरूले यसो गर्छ उसो गर्छ, यता त्यसो भए तपाईँ पनि त्यसै गर्नु होइन। तपाईँले एउटा स्ट्राटेजी बनाउनु पऱ्यो, अब के गर्ने हो त होइन। यो होइन, पारिवारिक र सुव्यवस्थापनको दीर्घ योजना बनाउनु पऱ्यो तपाईँले। म यसो गर्छु है, अब दुईवटा तरिका रहेछ। एउटा चाहिँ तपाईँ घरमा छोडेर बिहाबारी केही नगरिकन लाग्ने हो होइन, त्यो गऱ्यो भने ढुक्कै भयो। अब छ भने अब त्यसको व्यवस्थापन कसरी गर्ने, अरू कसैले आएर तपाईँको परिवार हेरिदिनेवाला छैन होइन। हजुर, म यसरी यसरी चाहिँ व्यवस्थापन गर्छु, म यो गर्छु। अब तपाईँ कवि नै हेर्नुहुन्छ भने पनि उसको पेसा कवि त हुँदैन नि, उसको अर्कै पेसा हुन्छ, तर उसले कविता लेख्छ होइन, उपन्यास लेख्छ। साइन्टिस्टहरू युरोप अमेरिकाको उनीहरू त्यो अर्कै जीविकालाई अर्कै काम गरिरहेको हुन्छ, तर उसले चाहिँ साइन्सको नयाँ नयाँ आविष्कार गरिरहेको हुन्छ होइन। राजनीतिकहरू पनि त्यस्तो हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ गर्नु पऱ्यो। आफ्नो आवेग, आफूलाई परेको सङ्कट होइन, इमोसनल जुन एउटा चाहिँ क्राइसिसहरू हुन्छ नि, त्यसलाई कसरी म्यानेज गर्ने। किनभने धेरै जसो चाहिँ युवाहरू, विशेष गरी आदिवासी युवाहरू चाहिँ एकदम जोसिलो हुन्छ, त्यो जोस फेरि घरमा गुन्द्रुकमा हराइहाल्छ होइन। त्यो त्यसरी भएन होइन, एकदम लाग्नु पऱ्यो। उहाँले अघि भन्नुभयो होइन, इमोसनको म्यानेजमेन्ट कसरी गर्ने, होइन? आफूलाई निरन्तर अपडेट गर्ने बानी नै बसाल्नु पर्ने, होइन? किनभने यो संसार त डाइनामिक चलिरहेको छ, पढिराख्नु पर्यो, थाहा पाइराख्नु पर्यो, आज के भइरहेछ, भोलि के रहेछ। यी कुराहरू चाहिँ तपाईँ राजनीतिक नेतृत्वमा लाग्नु भएको रूप जानुहुन्छ भने यो मेरो विचारमा यहाँलाई थाहा नभएको कुरा होइन, यहाँहरू यही फिल्डमा हुनुहुन्छ, खालि मैले यसलाई रिमाइन्ड गराउनुको निम्ति चाहिन्छ। र म लास्टमा एउटा चाहिँ भनिहालौँ, मोहनजीसँग कुराकानी भइरहेको थियो, सेन्टर फर तामाङ स्टडिज, अङ्ग्रेजीमा त्यो भन्छ तामाङ अध्ययन प्रतिष्ठान, त्यसबाट चाहिँ यो इच्छुक युवाहरूलाई चाहिँ यो के हो भनेर अलिकति आवश्यक छलफलहरू, एक किसिमको गोष्ठी, सरसल्लाह, तालिम चाहियो भने हामी चाहिँ सहयोग गर्न सक्छौँ भनेर पनि भनेको थिएँ। त्यसकारण अब स्रोतहरूको खाँचो छैन, अब हामीहरू जान सक्छौँ, इन्फर्मेसनहरू ल्याउन सक्छौँ, होइन? पहिला पो के अरे, ब्राह्मण विद्वानले जे भन्यो उहाँले मुखले भनेकै सत्य हो, अब त्यो छैन है। तपाईँले औँलाले इन्फर्मेसन आउँछ, गुगल गर्नुहोस्, सब च्याट जिपिटी होइन, एआईले सब थोक ल्याइदिन्छ। तपाईँको मेहनत मात्रै आवश्यक छ, होइन? सङ्गठन पनि छ। त्यसकारण यदि त्यस्तो आवश्यक पऱ्यो भने हामी तपाईँलाई सहयोग गर्न सक्छौँ, इन्फर्मेसनको हिसाबले, होइन, त्यसको मेटेरियलको हिसाबले, सबै हिसाबले। मेरो अन्तिम के अरे यो ऊ हो, स्लाइड हो। फेरि म तपाईँहरू सबैलाई धन्यवाद दिँदै म टुङ्ग्याउँछु। लासो।